नमस्कार, कार्यक्रम सत्य सनातनमा स्वागत छ। आज हामीसँग कालीकोटमा जन्मेर मध्यपश्चिम विश्वविद्यालयको पूर्व उपकुलपतिसम्मको यात्रा गरिसक्नुभएका प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
आजभोलि के छ व्यस्तता?
अब म यही हो, अब यो केही दिन पहिले एक डेढ महिना म अब त अमेरिका थिएँ। अमेरिकाबाट फर्किएपछि अब यो त्रिभुवन विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालय 8वटा विश्वविद्यालयको उपकुलपति छनौटको दौडमा थिएँ। अब दुवै ठाउँमा पनि तिनमा तिनमा पनि राम्रै पोजिसनमा आएर पनि अब अहिले धेरै कुरा नगरौँ, विविध कारणले अब यो तथाकथित प्रतिस्पर्धा त भनियो, प्रतिस्पर्धामा योग्य हुने मान्छे नआएर अब अरू मानिसहरू आएको अनुभव मैले गरेको छु म आफैले पनि। अब यो दौड सकियो। अब त्यसपछि म आफ्नो युनिभर्सिटीको आफ्नो जीवनकालमा आफ्नो युनिभर्सिटीको एकाडेमिक एक्सिलेन्सी, अब अनुसन्धान, ज्ञान वर्धन लगायतका कुराहरूमा
यत्रो शिक्षामा आजको अवस्था पनि शिक्षामा तपाईँले भने जस्तो व्यक्ति अथवा विज्ञता बीच पनि विभेद छ र भने?
अब यो कुरा यहाँ धेरै कुरा नगरौँ, कुनै दिन स्पेसल तपाईँले कुरा गर्नुभयो भने म भनौँला, मसँग सप्रमाण सबै कुराहरू छन्।
हजुर
यसका विषयमा म धेरै कुरा गर्नै चाहन्न। म आफै यसको अनुभव प्राप्त भिक्टिम भएको मान्छे।
हजुर
योभन्दा पहिले काङ्ग्रेस एमाले माओवादीले 3 पटक भिक्टिम गरेको, यसबाट चौथो पटक राष्ट्रपति सरकार पनि लगाएँ।
हजुर, चौथो पटक भिक्टिम हुँदैछ तपाईँ।
यो चौथो पटक भइसके, फेरि आउनुपर्ने नम्बर वानमै आउने अनि टपरमै आउने, अब आइसकेपछि कहिले पनि नपरिने। कारण के रहेछ भन्दाखेरि कारण 1 2 3 रहेछन्, त्यो अहिले नभनौँ, पछि कुरा गरौँला भने मैले।
जस विषय उठान मात्रै गरौँ आज, अरू त्यसको सप्रमाण विषयहरू पछि हामी फेरि कुरा गर्नेछौँ। डाक्टर साहब, आज हामी विशेषतः हजुरसँग सत्य सनातन अथवा नेपालको सनातन संस्कृति, त्यो भित्र पनि विशेषतः सत्य सनातन भन्ने विषयभित्र पनि हिन्दू धर्म संस्कृतिको बारेमा अलिकति हजुरसँग आज कुराकानी गर्नेछौँ। हजुरले बुझेको, आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न, सनातन संस्कृति अथवा सनातन भनेको के हो?
अब परापूर्वकालदेखि मानव जातिको उत्पत्ति भयो नि पृथ्वीमा, यसलाई यसरी भनौँ। अब उत्पत्ति कहाँ भयो? अब यसलाई इभोल्युसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा क्रमिक विकास क्रम भन्छौँ। यसो क्रम हुँदाखेरि अफ्रिकाबाट मान्छे जन्मे, तिनीहरू चाहिनेमा तपाईँको एसियामा आए, त्यसपछि उनीहरूले एउटा सभ्यता बनाए। त्यो सभ्यता अहिलेको इराक भन्ने देशको टिग्रिस र युफ्रेट भन्ने ठाउँका नदीहरूमा सभ्यता सुरु भयो।
हिन्दू सभ्यता,
मतलब सभ्यता सुरु भयो, मैले भने सिभिलाइजेसनको कुरा गरेँ।
सभ्यता
त्यसपछि अर्को सभ्यता सिन्ध नदीको किनारमा सुरु भयो, जसले हामीले पछि भने सिन्ध नदी थियो, सिन्धलाई पछि मानिसहरूले हिन्द भने। हिन्दबाट पनि प्रोनाउन्सिएसनको कारणले एस उत्पादन गर्न गाह्रो भएकोले किन स्प्यानिसमा अरूमा एसको प्रोनाउन्सिएसन हुँदैन। त्यसपछि इन्दु सभ्यता सुरुवात भयो। त्यसलाई इन्दु सभ्यता भनेकै सिन्धु घाँटीको सभ्यता, सिन्धु नदीको किनारमा हुर्केको सभ्यता हामीले हिन्दू भन्छौँ।
सभ्यतालाई हिन्दू भन्न थाल्यो। हिन्दू र सनातन भित्रको सामिप्यता के हो?
त्यसको
अहिले यो दुईटा कुरा पनि आइरहेका छन्, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यसो छ, अब हिन्दू भनेर जुन भन्छौँ हामी, सिन्धुमा सिन्धु नदीको किनारमा बस्ने मान्छेले विकास गरेको सभ्यतालाई हामीले हिन्दू सभ्यता भन्यौँ। त्यो भनेको सिन्धु सभ्यता, सिन्धु घाटीको सभ्यता। र सनातन भनेको त्यो ठाउँमा बस्दै आएका मानिसहरू पर्व। त्योभन्दा पनि अलि उता जानुहुन्छ भने एउटा जाति छ ओगुर्ज जाति, त्यो क्यास्पियन सीमा थियो। त्यो जातिले त्यहाँबाट बिस्तारै अगाडि आयो र अहिले नोबल भन्छौँ नि हामीले, आर्यन भन्छौँ होइन, आर्यनहरूको सुरुवात त्यहाँबाट भएको।
हजुर,
उनीहरू त्यहाँ आएर बसे, तपाईँको अलिक इरानमा बसे, त्यहाँ उनीहरूले एउटा सभ्यता सुरु गर्यो। इरानी सभ्यता तपाईँलाई थाहै छ होइन, पर्सियन सिभिलाइजेसन भन्छ यसलाई हामीले। तिनीहरू केही भएका मान्छेहरू एकातिर भयो भने अर्कातिर हाम्रो, किनभने संसारमा यसलाई संसारले हेर्नुभयो भने यतातिर सिन्धु सभ्यता, उतातिर चाहिँ युग्रेसको चाहिँ मेसोपोटामियाको सभ्यता होइन, उतातिर माया सभ्यता ल्याटिन अमेरिकामा, उतातिर चिनको चिनिया वाङ नदीको येल्लो सभ्यता होइन, उता ग्रिक र रोमनको सभ्यता, यही हो नि सभ्यताको स्पोटहरू। अहिले संसार हेर्नुहुन्छ भने अरू ठाउँमा पनि 20-25वटा ठाउँमा स्पोटहरू छन्, तर मेजर सभ्यता यही हुन्। हाम्रो पनि एउटा सभ्यताको टाउको छ।
त्यही त मैले सनातन र हिन्दू,
त्यसले गर्दा तपाईँले जुन गर्नुभयो, ती मानिसहरू इन्डियामा आएर बसेर सिन्धु नदीको सभ्यता सुरु गरे, ती त मान्छे थिए नि त हाम्रो एसियाको आएर होइन, तिनीहरूले एउटा कल्चर त सुरु गरे होइन। परापूर्वबाट आउँदाखेरि आउने जुन परम्परागत धर्म संस्कृति जो थियो तिनीहरू कुकुर बिरालो लिएर आएका थिए, तपाईँलाई थाहै छ। कुकुर बिरालो लिएर आएका थिए, नुन र खुर्सानी र रोटीसँग खान्थे होइन। अब अर्कातिर मङ्गोलहरूले के गर्छन्, सुपहरू खान्छन्। मैले तपाईँको खाना कल्चरसँग जोडिएको छ क्या, त्यही मानिसहरूले सभ्यता सुरु गरे। र पछि चाहिँ भाषाको हिसाबले के कन्फ्युज होस् भन्दाखेरि पछि भाषाको हिसाबले सिन्धु नदीलाई हिन्द भनियो। हिन्दलाई याचको प्रोनाउन्सिएसन स्पेनिसमा भएन, अरूमा भएन, फ्रेन्चमा।
मैले अझै डाक्टर साहब अझ
अनि कुरा सुन्नुहोस् है, मैले भन्दा त्यसलाई के गरियो भने इन्दु सभ्यता भनियो। अब अहिले आएर मान्छेले के भने त्यो इन्दु वा हिन्दू सभ्यता र सनातनको बिचमा फरक के भनेर क्वेसन गर्छन्। तपाईँले के बुझ्नु पऱ्यो, मैले फेरि पनि भने यसको भाषाको, यसको समयको, यो उत्पत्तिको कुरा नबुझेर मान्छेहरू कन्फ्युज छ।
एउटै हो यो।
प्रापर एउटै भन्दा पनि के छ भने मानिसहरू त्यही हुन्, सुरुवात गरेका संस्कृति होइन।
हजुर,
तर त्यसलाई पछि आएर एउटा कालमा आएर त्यसलाई हिन्दू भनेर, हिन्दू त भारतमा पनि त हिन्दूभित्र पनि मल्टिपल चाहिनेमा मुभमेन्टहरू चलाएका छन् होइन।
जस्तो डाक्टर साहब, हिन्दूभित्र हिन्दूलाई एउटा, अब सनातनलाई चाहिँ कसरी बुझियो अहिले नेपालमा भने, सनातन भनेको चाहिँ हिन्दू पनि हो, बुद्धिस्ट पनि हो, किराँत पनि हो। नेपालमा जन्मिएका जति मौलिक धर्म संस्कृति छन् ती सनातनभित्र पर्छ भनेर एकातिर व्याख्या गरिन्छ भने हिन्दूहरूले यो हिन्दूभित्रको विषय मात्र हो है सनातन भनेको चाहिँ, अथवा परापूर्व कालदेखि चलिआएको धर्म संस्कृति भनेर पनि व्याख्या गरिन्छ। यसलाई संक्षिप्तमा बताइदिनुहोस् न, एकदम छोटोमा।
अब मैले भने तपाईँलाई, मैले भने तपाईँलाई बुद्ध भनौँ, बुद्ध त हिन्दूको एउटा पार्ट हो होइन। किराँत के हो, त्यसको पनि एउटै पार्ट हो। किराँतले अलिकति फरक हुनुहुन्छ, त्यो मङ्गोलियन पूर्वबाट 650 वर्ष 1000 वर्ष भयो। अनि यता हिन्दूको कुरा गर्नुभयो 7500 वर्ष पहिले सुरु भयो। तिनीहरू के भने इन्डियाबाट आएको मान्छेहरू अहिलेको सुदूरपश्चिमको हाम्रो अहिले भन्नुहुन्छ भने बझाङमा आएर उनले सुरु गरेका हुन्। यतातिर चाहिँ तपाईँको चाहिँ आर्यन र आर्य सुरु गरे। पछि आएर आर्यको पनि दुईवटा पार्ट छ, 2000 वर्षपछि आएका आर्य पनि छन्, पहिले आएका सनातनी आर्यहरू पनि छन् होइन। त्यसलाई हिन्दू भने पनि भयो, तिनीहरू यतातिर छन्। तिनीहरूले ल्याउने चाहिँ धर्मको लागि सनातनी भनियो।
हजुर,
पछि आएर 200 वर्षपछि 2000 वर्षको बिचमा आउने धर्म छ नि, यसलाई अहिले मान्छेले हिन्दूसँग पनि जोडे।
हजुर,
त्यसैले गर्दा यो टाइमको फ्याक्टरले उनले मान्छेलाई कन्फ्युज भएको हो। तर म तपाईँलाई के भन्छु भने जुन मान्छे सिन्धु सभ्यता सुरु गरे, जसले सिन्धु सभ्यताको परम्परा गरे, जसले त्यसको प्लानिङ गरे, जसले त्यहाँ सहर बनाए, जसले त्यहाँ भाषाको लिपि गरे, जसले लेखितम सुरु गरे, भाषाहरूको विकास गरे, जसले सहर बनाए, सहर भने सिटी हो नि, सिभिलाइजेसन गरे, जसले गभर्मेन्ट बनाए, जसले कम्युनिकेसन गरे, सञ्चार गरे, जसले लेखितम गरे, जसले स्कुलहरू खोले नि, यी सबैको समष्टिगत रूप भनेकै सभ्यता होइन। यसलाई भन्छ होइन सभ्यता हो। त्यो भन्दा यो त सिन्धु त सभ्यता हो नि त। सभ्यताभित्रका एउटा त धर्म पनि आयो, त्यहाँभित्र अर्को भाषा पनि आयो, त्यहाँभित्र एउटा संस्कृति पनि आयो, त्यहाँभित्र एउटा सभ्यता पनि आयो। त्यसैले एउटा घर बनाउने कुरा गर्नुहुन्छ भने एउटा घरका
त्यसको मुष्ट रूप चाहिँ हाम्रो हिन्दू संस्कृति हो भन्न सकिन्छ।
भनि सकिन्छ, किन नभने
सभ्यता, संस्कृति, भाषाको एउटा रूप र मानिससँग जोडिएको एउटा विषय हिन्दू हो।
रूप मानिस हिन्दू, किनभने हाम्रो यो लोकालिटीले त्यो कुराको हामीलाई उत्पत्ति दियो। हामी यहाँ सिन्धु नदीको किनारमा भएकोले पछि भाषागत हिसाबले हिन्दू भने पनि त्यो त सिन्धु नदीको सभ्यता हो नि त होइन र। त्यसैले सिन्धु नदीको किनारमा भएका मान्छेले पछि प्रोनाउन्सिएसन उत्पाद के त्यो उच्चारण गर्ने कुरामा तपाईँले हिन्दू भनेर पछि हिन्दूको एच प्रोनाउन्सिएसन गर्न नसकेपछि इन्दुस भने पनि तपाईँलाई के भन्छु भने यो बेसिकल्ली यो सभ्यता के हो भने सिन्धु सभ्यता हो नम्बर 1। यो सिन्धु सभ्यताभित्र आएका मान्छेहरूको सनातनी धर्म हो, सनातनी भाषा हो, सनातनी सोच हो, सनातनी दर्शन हो। र यसलाई पछि तपाईँले अब आएर हिन्दू भनेर जब प्रचार गरेर अहिले धेरै हामीले हिन्दू भन्छौँ नि, हिन्दू भनेको के हो मलाई भन्नु न, हिन्दू कहाँनिरबाट आयो त भन्नु न, इन्डियामा हिन्दू भन्ने ठाउँ कहाँ छ त मलाई भनिदिनु न। म तपाईँले सोधौँ, हिन्दू भन्ने छैन।
ठिक छ,
त्यसैले मैले के भन्छु भने यो हिन्दूलाई यतातिर जोड्नु भयो भने समयको हिसाबले सनातनी पहिले हो होइन, तर पछि टाइम कालको हिसाबले चाहिँ हिन्दू पछि हो।
पहिलो
त्यसैले अब तपाईँले जसले जसले क्लेम गरे पनि हुन्छ, तर प्रश्न के हो भने हामीले के भनेको भने ओमकार परिवारको कुरा गर्नुहुन्छ भने बुद्ध पनि ओमकारमा पर्छ, किराँतहरू पनि ओमकारमा पर्छन्, यिनीहरू त 95% हामी ओमकार परिवारको हो भने त हिन्दू भन्न त पाइयो नि त। यस अर्थले यो हिन्दू हो, यो बृहत भाषामा मैले तपाईँलाई भन्दाखेरि होइन।
डाक्टर साहब,
त्यसैले सनातनी भनेको त्योभन्दा पहिलोको कुरा भयो, सिन्धुबाट आएको, र पछि चाहिने यसलाई स्पेसिया गरेर आउँदाखेरि यसलाई हिन्दू भन्यो।
हजुर, डाक्टर साहब, मैले डाक्टर साहबलाई रोकेँ यहाँ। सनातन संस्कृति अथवा हिन्दू संस्कृति नेपालमा अहिले क्षयीकरण छ भन्ने पनि छ। तपाईँ एउटा एजुकेसन क्षेत्रभित्र अध्ययन गर्नुभएको प्रोफेसर प्राध्यापक भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ।
एक्ज्याक्टली
तपाईँहरूले के भन्नुहुन्छ यो अहिलेको हाम्रो संस्कृति जे छ, ओमकार परिवारभित्रको संस्कृति भन्नु अथवा सनातन संस्कृति भन्नुहोस्, यसको क्षयीकरण नेपालमा हुनुको मुख्य कारण के हो? यत्रो सभ्यता बोकेको संस्कृति रहेछ यो, यसरी आएको यति लामो समयसम्म सबभन्दा पुरानो संस्कृति संसारको, तर यो लेभलबाट क्षयीकरण हुनु अथवा राज्यले स्वीकार गर्न नसक्नु, आम नागरिकले स्वीकार भइरहेको चिज तर राज्यले स्वीकार गर्न सक्दैन, अपनत्व लिन सक्दैन, कारण के बुझ्नु भएको छ? तपाईँको युनिभर्सिटीका विद्यार्थीहरूलाई तपाईँहरूले कसरी सिकाउनुहुन्छ यो विषय? किन सिकाउन सक्नु भएन तपाईँहरूले?
तपाईँको प्रश्नको उत्तरलाई मैले व्याख्या नगरी हिस्टोरिकली चटचटचट भन्छु है त।
एकदमै।
1815देखि पश्चिमाहरू स्पेसली ब्रिटिस राज जब इन्डियामा सुरु भयो, गुरुकुलहरू अन्त्य हुन सुरु गरे। 1835 पछि त्यही हो चर्को रूपमा गयो है। र के थियो भने त्योभन्दा पहिले भारतमा गुरुकुल शिक्षा थियो। तपाईँले सनातनी कुरा गर्दै हुनुहुन्छ, म त्यसलाई जोडेर भन्छु है।
हजुर हजुर,
हाम्रो ठाउँमा पनि थियो। त्यतिखेर 57-58वटा विषयहरू पढाइ हुन्थे। ती विषयहरू अहिलेका अत्याधुनिक विषयभन्दा पनि अत्याधुनिक विषय थियो हामीसँग। त्यो पढ्दाखेरि एउटा मान्छेलाई होलिस्टिक तरिकाले निर्माण गरिन्थ्यो, पूर्ण हिसाबले योग्य मान्छे बनाइन्थ्यो। एउटा गुरुको अधीनमा रहेर उसले शिक्षा लिन्थ्यो,
गुरुको चेला गुरु नै बन्थ्यो।
गुरु बन्थ्यो। उसको एउटा गुरुकुल भनेको गुरुको घरमा बसेर उसले शिक्षा लिन्थ्यो, त्यस कारणले गुरुकुल बनायो। अब यो समग्रतामा इन्टिग्रेटेड एडुकेसनल सिस्टम थियो हाम्रो पूर्वीय, विशेष गरेर दक्षिण एसियाको सनातन धर्ममा आधारित। यसलाई के गरियो भने ध्वस्त गर्न खोज्यो। तपाईँले अघि कसरी ध्वस्त भयो भन्ने सुरु गर्नुभयो। त्यसो हुँदाखेरि उनीहरूले आफ्नो कोर्स भेटे उताबाट, त्यो कोर्स स्कुलमा हालियो। किनभने तपाईँको शिक्षा सिद्धाइयो भने त्यसको देशको धर्म सिद्धिन्छ, भाषा सिद्धिन्छ, संस्कृति सभ्यता सिद्धिएपछि त पहिचानै नामेट हुन्छ। त्यो कुरा गरेर ल्याएपछि के भयो भने उनीहरूले ल्याएका कोर्स अफ स्टडी आफ्ना इच्छा पुरा गर्नलाई ल्याएका थिए। हाम्रा कोर्स अफ स्टडी र हाम्रा विषयहरू एउटा होलिस्टिक मान्छे बनाउने थियो।
तपाईँहरू जस्तो एजुकेटेड पर्सन पनि तिनीहरूको त्यो कोर्स पढाउन बाध्य हुनुभयो, राज्यले बाध्य बनायो तपाईँहरूलाई।
अब कुरा सुन्नु न, गरेपछि के भने त्यो बढ्दै बढ्दै गर्दै भारतको इन्डिपेन्डेन्ट पछि पनि त्यो जीवित रह्यो। नेपाल भन्ने देशमा पनि 1928 पछि त्यो लागू भयो। र हामी के भयो भने कसले कति पैसा दिन्छ भन्ने हिसाबले त्यो पैसा लिनका लागि हायर एजुकेसन वा स्कुलमा हामीले उनीहरूले जे जे भन्छ त्यो कुरा मान्दै आयौँ र हामीले त्यस्तो राष्ट्रिय शिक्षा नीति बनायौँ।
हजुर,
हामीले चाहिँ स्कुलका नीति त्यस्तै बनायौँ होइन, अनि युनिभर्सिटी कोर्स अफ स्टडी बनायौँ। त्यो कोर्स अफ स्टडी हामीले नेपालको तपाईँलाई भनौँ नेपालको मोरल एडुकेसन नैतिक शिक्षा तपाईँले पढाएर देख्नुहुन्छ, अहिले संस्कृत पढाएर देख्नुहुन्छ, अनि हाम्रा वेदभित्रका कैयौँ कुराहरू छन् पढाएर सक्नुहुन्छ।
किन देखिएन त्यो एउटा भयो समस्या भयो, किन पढिएन भन्ने कुरा खोजी गर्ने विषय रहेन।
अनि मैले भने किन के यी खराबै थिएर नपढाएको हो त?
अब किन पढिएन, किन त्यसो गरियो?
खराब त होइन होला। किनभने यो त्यतिखेर के भने उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नका लागि उनीहरूले चाहिँ केही सहयोग लेख्नका लागि नेपालको राष्ट्रिय चिन्तनमा आधारित राष्ट्रिय शिक्षा नीति लागू भएन, नम्बर वान भएन, नम्बर वान।
के तत्कालीन शासक खराब थिए? शिक्षा नीति राष्ट्रिय भएन अथवा आम यो नेपाली माटो अनुकूलको शिक्षा नीति भएन भन्नुहुन्छ तपाईँ,
त्यति मात्र होइन, हाम्रो सभ्यता हाम्रो संस्कृतिमा आधारित शिक्षा नीति नै भएन।
त्यो कारणले देश यो अवस्था छ आज।
अब अर्को भाषा भने पूर्वीय दर्शनमा आधारित शिक्षा नीति नै भएन।
त्यो चाहिन्थ्यो।
चाहिन्थ्यो नि।
1 2 3 वाक्यमा मलाई भनिदिनुहोस् न, किन चाहिँ पूर्व दर्शनमा आधारित हाम्रो सभ्यता संस्कृतिमा आधारित हाम्रो शिक्षा चाहिन्थ्यो? तीनवटा पोइन्ट।
नम्बर वान, पूर्वीय दर्शनले होलिस्टिक युवा जन्माउँछ, त्यस कारणले यो आवश्यक थियो, नम्बर वान। यसो हेर्ने दृष्टिकोण हाम्रो फरक छ, यसलाई कस्मोलोजी भन्छ होइन, संसार हेर्ने कुरा उनीहरूको फरक छ, हाम्रो फरक छ।
एकदम
त्यसैले हामी के भन्छौँ भने हामी ओमकार परिवारबाट आएका मान्छेहरूले संसारलाई इन्टिग्रेटेड हिसाबले हेर्छौँ र एउटा वस्तुलाई हामीले होलिस्टिक तरिकाले उत्पादन गर्नुपर्छ भन्छौँ, नम्बर वान।
एकदम एक नम्बर। ल हजुर,
तर पश्चिमाहरूले के भन्छन्, रिडक्सनिस्ट अप्रोच हुन्छ, प्रत्येक ठुल्ठुला चिजलाई टुक्रा टुक्रा गर, सानो मात्रै चिज पढ, त्योबाट त्यो विद्वान हुन्छ भन्छन्। अहिले आएर त्यो फेल भइसक्यो, अब पिएचडी गराइन्छ।
जसलाई पिएचडी गराइन्छ।
अब अहिले के छ भने तपाईँको शरीरका 8-10 वटा अङ्ग छन्, 8-10 वटा अङ्ग एक एकवटा अङ्ग पढेर तपाईँ होल शरीर के बुझ्न सक्नुहुन्न।
हजुर,
पूर्वी धर्मले के भन्छ भने 8-10 वटा अङ्ग पुरा पढ, त्यसपछि होल पढेपछि अनि मानिसको चाहिने शरीरमा कसरी फङ्सन गर्छ भन्ने कुरा हाम्रो दर्शन सिकाउँछ। उनीहरूले के भन्छ, कलेजो मात्रै पढ, फोक्सो मात्रै पढ, त्यस कारणले होलिस्टिक भएन, नम्बर वान।
एक नम्बर, एक नम्बर त्यो भयो, भएन वान।
नम्बर दुई, जब चिन्तन नै होलिस्टिक भएन नि तपाईँको त्यसपछि तपाईँका ल्याउने नीतिहरू तपाईँका सबै कार्य टुक्रे टुक्रे भए।
हजुर
अनि त्यसपछि हामीले आफूलाई के फाइदा हुन्छ, कहाँबाट पैसा आउँछ भनेर त्यो खालको कोर्स बनायौँ। मेजर कुरा त कोर्स अफ स्टडी हो, पाठ्यक्रम हो नि।
हजुर, कन्टेन्ट नै हो।
अब कन्टेन्टै ठिक छैन भने तपाईँको उत्पादन हुने मान्छे कस्तो ठिक हुन्छ त नि?
त्यहाँ दोस्रो प्रब्लम भयो कोर्स अफ स्टडी हामीले हाम्रो बनाउन सकेनौँ। हामीले हाम्रो संस्कृति, हाम्रो भूगोल चाहिन्छ कि चाहिएन? हामीले युरोपको भूगोल किन पढ्नु पढ्ने?
चाहिन्छ।
युरोपको पढ्नु, अमेरिका पढ्नु, अफ्रिका पढ्नु, दुनियाँको भूगोल पढ्न पाइयो, तर आफ्नो भूगोल त चाहियो नि बाबा।
पहिला आफ्नो पढ्नुभयो
हामीले भूगोल पढाएनौँ, हामीले हाम्रो संस्कृति पढाएनौँ, हामीले हाम्रो धर्म पढाएनौँ। हामीले हाम्रो धर्म र अरू धर्मको तुलना गर्न किन नपाउने होइन? तपाईँले धर्मभित्र पनि म भन्छु कुन धर्म प्रजातान्त्रिक छ भन्ने कुरा म भन्छु। हाम्रो धर्म बहुदलमा आधारित छ, बहुदलीय बहुचिन्तनमा आधारित छ। हिन्दू धर्म भनेको मल्टी कन्सेप्टमा आधारित छ। यो डेमोक्रेटिक छ। यो तपाईँले भन्नुहुन्छ भने तपाईँको होइन, यो तपाईँको चाहिँ भन्नुहुन्छ भने यो डेमोक्रेटिक एकदम। तर जब तपाईँको चाहिनेमा डेमोक्रेटिक छ भने हाम्रो चाहिनेमा पूर्वीय दर्शनमा आधारित होइन, पूर्वीय दर्शनमा आधारित तपाईँको हाम्रो सिस्टम नै चाहिँ तपाईँको के छ भने पुरा त्यो खालको चाहिँ अवस्थाको छ। तर पश्चिमाहरूको के छ भन्दाखेरि उहाँहरूको चाहिँ कोर्स अफ स्टडी निश्चित चाहिँ चिजमा आधारित छ। त्यो चिजमा आधारित भएपछि के हुन्छ भने त्यसले हाम्रो चाहिनेमा गर्न सक्दैन भन्ने मेरो आफ्नो धारणा। त्यसैले म के भन्छु भने दोस्रो कुरा चाहिँ कोर्स अफ स्टडी। तेस्रो कुरा के छ भने अब हामीले पढाउने विषयमा हामीले प्रयोग गर्ने टेक्नोलोजी, हिन्दू धर्मभित्र पनि विज्ञान छ, त्यहाँभित्र पनि टेक्नोलोजी छ। हामीले हाम्रो टेक्नोलोजी चाहिँ फाल्यौँ। अब यो पुष्प विमान गर्थ्यो पहिले हुन्थ्यो होइन,
भने हाम्रो पनि कमजोरी छ, हाम्रो चिजलाई संरक्षण गर्न नसक्नु
नसुन्नु, किनभने पुष्प विमान हुन्थ्यो होइन हाम्रो लडाइँमा। त्यो पुष्प विमान भनेको त्यो त त्यतिखेर प्लेन हेलिकप्टर त रहेछ नि, त्यही कुरा लगेर उनीहरूले ब्रदर्स, राइट ब्रदर्सहरूले प्लेन बनाए अनि हामीले त्यसलाई स्वीकार गरेनौँ होइन। अनि के अरे गणितमा 0देखि लिएर नम्बर 9सम्म उत्पादन गर्ने हामी, अनि हामी म्याथमेटिकको गुरु भएनौँ, म्याथमेटिकको गुरु पश्चिमालाई बनाइयो। गुरु त हाम्रा थिए नि, हामीले प्रचार गर्न सकेनौँ।
भनेपछि
त्यसैले मैले के भन्छु भने हामी इनोभेसनका पनि तेस्रो कुरा विज्ञ साइन्स एन्ड टेक्नोलोजी र त्यसको इनोभेसनका पनि हामी प्रवर्तक हौँ, तर यसलाई हामीले प्रयोग गरेनौँ। यस कारणले मैले त तिनवटा कुरा बडो छोटोमा भने तपाईँलाई।
एकदम एकदमै डाक्टर साहब, अझै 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 यसलाई प्रश्न कसरी गरौँ भने पहिलो कसैले हामीलाई लगाउँछ उसको आफ्नो पहुँच बनाउन ऊ खोज्छ, त्यो स्वभाव हो, मानवीय स्वभाव, संसार शक्ति सङ्घर्षको स्वभाव पनि हो। तर हामीले त्यसलाई जसको सत्य सनातनका प्रवर्तक हामी मान्छौँ, हामीले गर्न नसकेको त सत्य हो नि। तपाईँ जस्तो एउटा विश्वविद्यालयको उपकुलपति भइसक्नु भएको व्यक्तित्वले थुप्रै सत्य सनातनका कुराहरू त्यो विश्वविद्यालय मार्फत लागू गर्न सक्नुहुन्थ्यो होला, तर भएको देखिएन त।
अब मलाई भन्न दिनु न, म मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति भएपछि मैले 12 क्रेडिट our भनेको 12 क्रेडिट our ठुलै हो, MSc MA level, 15 credit our bachelor लेभलका लागि नैतिक शिक्षा, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको मूल्य र मान्यता लगायतका चाहिनेमा कुरा र अनि हाम्रो चाहिँ ज्ञान र आधारमा हाम्रो चाहिनेमा विज्ञान र प्रविधिमा आधारित चिजहरू मैले ब्याचलर डिग्रीमा पढाउनु कुरा त कोर्सै पास गरेर लागू गरिसकेँ मैले मध्यपश्चिम विश्वविद्यालय पढाइ भइरहेको छ।
हजुर हजुर, अहिले पढाइ भइरह।
सुन्नु न, म आउने नै दुईवटा ब्याच पढाइ भइसक्यो। त्यसका टिचर खोज्न मान्छेले मारामार नम्बर 1 यो तपाईँले भनेको कुरामा अरूले कुरा गर्छन्, मैले लागू गरेँ। नम्बर 2 अर्को महत्त्वपूर्ण कुरा के भने अहिलेको कोर्सहरू बनाउँदा जम्मै 100% अन्तर्राष्ट्रिय कोर्स ल्याउँछन् होइन। मैले त्यसलाई फरक गरेँ के भने 70% अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको ल्याउँ, 30% नेपालको आदिवासी ज्ञानमा आधारित कोर्स बनाऊँ भने मैले नयाँ कुरा गरेर सुन्नुहोस्।
यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भनेको के हो? आफ्नो चिजको चिज, आफ्नो देशको चिज, आफ्नो भूगोलको, आफ्नो आत्मचिन्तनको चिज पढ्न नपाउने।
त्यसले मैले भने तपाईँको ज्ञान सबै अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हुन्छ, त्यो हामीले व्याख्या गर्न नजानेर हो।
हजुर,
त्यो कुनै अन्तर्राष्ट्रिय भनेको कुनै देशको त राष्ट्रिय हो नि त, त्यो त हामी हाम्रो लागि पो अन्तर्राष्ट्रिय भयो।
राज्यले किन त्यस्तो मापदण्ड बनाउँछ डाक्टर साहब?
त्यो किनभने त्यो उनीहरूले गलत के गरे भने हिजो जुन खालको अन्तर्राष्ट्रिय कोर्सहरू बनाउन सुरु गऱ्यौँ त्यतिखेर हामीले के भन्नु पर्थ्यो भने 70% सबैले एक्सेप्टेबल ग्लोबल लेभलको ल्याउ स्ट्यान्डर्ड, that's fine. त्यसभित्र 30% नेपालको आदिवासी ज्ञानमा आधारित कोर्सहरू बनाउन सकिन्थ्यो। मैले भनेको अब अहिले सजिलो बनाऊ ल, हामीले कृषिमा पढायो भने अनि कृषिमा नेपालको असमको सानो गाई हुन्छ होइन, त्यो असमको गाई किन नपढाउने? हामीले अलास्काको किन पढाउनु पऱ्यो? मैले जब तपाईँको चाहिँ नर्वेको किन पढाउनु पऱ्यो? मैले बेलायतको किन पढाउनु पऱ्यो? गाई त नेपालको असमको सानो किन भयो भने जेनेटिकल पनि त्यो महत्त्व
आसामका जनता पाल्ने त त्यही हो फेरि,
त्यो किन भयो भने त्यति पढाइ हुँदैन थियो होला। अनि हुम्ला मुगु डोल्पाका याकको विषयमा पढाइ हुँदैन थियो होला, चौरी गाईको विषयमा पढाइ हुँदैन थियो, अनि भेडा त्यहाँको भेडाहरू छ नि त्यो विषयमा पढाइ हुन्थ्यो।
तर तपाईँहरूले त पढाउन पाउनु भएन।
हामीले स्याउको कुरा गरौँ, जुम्लाको स्याउको विषयमा पढाइ हुँदैन थियो। यहाँ गल्ती भयो। हाम्रा आदिवासी ज्ञानमा आधारित हाम्रा चाहिनेमा के भने फलफुलहरू पनि छ नि त, छैन?
हाम्रो तरकारी पनि छ कि छैन? अनि त्यसैले त्यसलाई राखेर किन, त्यसैले मैले के भने अरू पनि राख्ने। अनि 30%मा 10% नेपालको राष्ट्रिय ज्ञान, 20% त्यो लोकल जहाँ युनिभर्सिटी त्यो राखेर 30% त्यसलाई आदिवासी ज्ञान भने मैले त्यो राखेर पढाउँ भन्दाखेरि नेपालका प्रोफेसरको पसिना आयो, त्यो कोर्सै बनाउनु त यसले गाह्रो छ। अनि अरू अरू भइदिए।
डाक्टर साहब, हामी सनातन संस्कृतिभित्र नेपालको शिक्षा पद्धति सहितको कुरा गर्दैछौँ। नेपालको शिक्षा पद्धति र सनातन संस्कृतिमा कहाँनिर आएर ग्याप बस्यो र नेपाली युवाहरू किन त्यो नेपालको सनातन संस्कृतिप्रतिको एजुकेटेड हुन सकेनन् भन्ने विषयमा छोटोमा केही राखिदिनुहोस् न कुरा।
अब यसमा मैले अघि भनिसकेँ तपाईँ हाम्रो के भने कुनै पनि समाज, कुनै पनि देशको समाज बन्नको लागि त्यो देशको भूगोल होइन, त्यो देशको चाहिनेमा जनता, त्यो देशको सेना, त्यो देशको राजनीतिक नेतृत्वले त्यसको नेतृत्व दिएको हुन्छ बाहिर हेर्दाखेरि। तर भित्र के हुन्छ थाहा छ? त्यो देशको फाउन्डेसन भनेको त्यो देशको भाषा हुन्छ, त्यो देशको संस्कृति हुन्छ, होइन, त्यो देशको चाहिनेमा के धर्म हुन्छ, त्यो देशको सभ्यता हुन्छ। यी चारवटा कुरा चारवटा कुनामा हुन्छ। र यो कुरालाई मैले भने यसलाई इन्ट्यान्जिबल एलिमेन्ट भन्छ। यो इन्ट्यान्जिबल एलिमेन्ट अस्पर्शीय तत्त्व भन्छ। यो अस्पर्शीय तत्त्वलाई बुझेर र अनि अघि मैले भनेको अर्को चारवटा स्पर्शीय तत्त्वलाई बुझेर आठवटा तत्त्वले राष्ट्र निर्माण हुन्छ। तपाईँको कुरासँग सोधौँ, त्यो राष्ट्र निर्माण भनेको शिक्षाको ठुलो then छ र त्यो कुरा बुझेर कोर्सहरू बनाएर गइदिएको भए तपाईँको त्यो ग्याप हट्थ्यो। र हाम्रा चाहिनेमा नीति निर्माताहरू यो ग्याप बुझेनन् र राष्ट्रका intangible element of nation building के हो त्यो पनि बुझेनन्। हामीले के बुझाउनुपर्छ हाम्रो कुरा पनि बुझेनन् र उनीहरूलाई चाहिँ अवसरमा लागे र उता ट्यान्जिबल एलिमेन्ट के बुझेन। यी दुईवटा कुरा लिएर नेपालको कोर्स अफ स्टडीमा स्कुलदेखि मैले त माथिकै कुरा गरेको छु, 1देखि 8सम्म आधारभूत, 9देखि 12सम्म पनि त्यो मिलाएर हाल्नु पऱ्यो, त्यसलाई उत्पादसँग जोड्नु पऱ्यो, सिपसँग शिक्षालाई सिपसँग जोड्नु पऱ्यो नि, हाम्रो चाहिने सनातनसँग जोड्नु पऱ्यो नि, र त्यसलाई चाहिने म त उत्पादनसँग जोड्ने, उत्पादनलाई चाहिनेमा समुन्नतिसँग जोडेर त्यसलाई शान्तिसँग जोडेको भए देश अर्को तरिकाले जान्थ्यो। एउटा कुरा भयो। दोस्रो कुरा 1देखि 8लाई जसरी कोर्स बनाउनुहुन्छ आधारभूत कुरा, त्यसलाई पनि लिङ्केज हुने गरिकन फेरि नयाँ तर लिङ्केज हुने मिल्ने गरी त्यसलाई 12सम्म बनाउनु पऱ्यो। त्यो 12ले पनि छुट्टै छुट्ने होइन, त्यसलाई पनि 4 वर्षको युनिभर्सिटी, 2 वर्षको मास्टर, त्यसपछि 18 महिनाको एमफिल र त्यसपछि पिएचडीसँग मिल्ने कोर्सहरू बनाइदिएको भए हाम्रा भाइ बहिनीहरू नेपालमा बस्थे र हामीले उद्यमशीलता के हो, हामी कसरी हामी बाँच्छौँ, शिक्षालाई म कसरी बाँच्छु भन्ने कुरा उसलाई सजिलो हुन्छ। कृषिमा हामीले उनीहरूलाई आधुनिकरण गर्थ्यौँ होइन, औद्योगिकरणमा यस्तो भइदिएको भए हामी नेपालमा राखेर औद्योगिकरणका क्षेत्रमा काम गरेर युवा युवतीलाई रोजगार दिन्थ्यौँ।
होइन डाक्टर साहब, अब यो
तर जब यो कुरा भएन, मान्छे के भयो भने हामीले पढ्ने उत्पादनले के गर्यो भने हामी उत्पादन गर्ने बित्तिकै हामी कहाँ जान लाग्यौँ, युरोप जाने कुरा गर्छौँ, हामी एसियाका राम्रो देश जाने कुरा गर्छौँ, हामी अमेरिका जान्छौँ।
हाम्रो एजुकेसनले त्यता गाइडेन्स गर्छ,
तर हाम्रो शिक्षा नै के भयो भने देश छोड्ने भयो के तपाईँको धारी भयो, त्यो पछि देश छोड्ने जति चाँडो हुन्छ त्यो छोड्दाखेरि पनि हजुर हजुर
सर्टिफिकेटधारी मात्रै भयो। होइन, एउटा आरोप छ नि तपाईँहरूलाई र हाम्रो संस्कृति अथवा सनातनलाई पनि, सनातन संस्कृति र सनातन अथवा हिन्दू धर्म जो अधिकांश लगभग 90% नेपाली हिन्दू धर्मसँग जोडिएका छन्, त्यसमा आस्था राख्छन्, तर हिन्दू धर्म संस्कृतिभित्र अर्थतन्त्र नजोडिएको कारणले नेपाली युवा बाहिर जानु परेको छ, कामको खोजीमा जानु परेको छ भन्ने एउटा आरोप छ। यसबारेमा के भन्नुहुन्छ? के छ हाम्रो सनातन संस्कृतिकोले के भन्छ यस विषयमा?
तपाईँको अघि मैले उत्तर दिइसकेँ। हामीले यी कुराहरूलाई शिक्षालाई सनातनी धर्ममा आधारित सबै होइन, जे कुरा चाहिन्छ हामीले पर त्यसलाई निर्माण गरेर गइदिएको भए। दोस्रो कुरा शिक्षालाई सिपसँग जोडिदिएको भए, सिप भनेको तपाईँको अर्थतन्त्र हो के, उत्पादन जोडिसक्यो त्यसलाई चाहिँ उत्पादनसँग जोडिदिएको भए भनेको औद्योगिकतासँग, उद्यमशीलतासँग होइन, नवीनतासँग, स्टार्टअपसँग जोडिदियो हुन्थ्यो। तर हामीले के गर्यौँ भने हामीले स्टार्टअपसँग तपाईँले केवल हिन्दू धर्मका मात्रै कथा राखेर मान्छे तपाईँबाट आउनेवाला छैन। हिन्दू धर्मभित्रको विज्ञानलाई प्रयोग गरेर अनि त्यो दर्शन विज्ञानसँग जोडिएन, म तपाईँको त्यहाँ मिस्टेक भनेको।
प्रवचन मात्रै गरियो, विज्ञानसँग जोडिएन, विज्ञान बनाइएन त्यहाँभित्रसम्म
अनि यदि तपाईँले त्यसलाई विज्ञानसँग जोडेर त्यसले मान्छेको जीवन पद्धतिले बाँच्न सक्छ भन्ने बनाइदिएको भए उसले आफै उद्यमशीलता सुरु गर्थ्यो, ऊ आफै बाँच्थ्यो र ऊ निराश भएर देश छोडेर बाहिर जानु पर्दैन थियो,
सक्षम सनातनी युवा तयार हुन्थ्यो भन्ने तपाईँको बुझाइ।
एकदम राम्रो हुन्थ्यो र उसले हाम्रो देशको माटोको लागि उसले अरूलाई पनि यहीँ बसेर के गरौँ भन्थ्यो। तपाईँलाई म भन्छु कुरा सुन्नुहोस्, 18-19 करोड जनसङ्ख्या भएको बङ्गलादेशको पनि 13% छ कृषिको उत्पादन, हाम्रो पनि 13%, हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड, 18 करोडले 13% कृषि भएको देशमा बचाउन सक्छ भने तेरै प्रतिशत भएको 3 करोडले हामीले बचाउन सक्दैनौँ। हाम्रो त जनसङ्ख्या वृद्धि कुनै प्रब्लमै होइन कि यो त। कुरा के हो भने हाम्रो मेन्टालिटी प्रब्लम हो। हामीले डेटा हेरेर बस्नु पऱ्यो के। त्यस्तो भने हामीले कैयौँ 6 करोड 9 करोड जनसङ्ख्याले मजासँग खाना लगाउन पुऱ्याउँछ, किन हामीसँग तराईदेखि हिमालसम्म तराईको उत्पादन, हिमालको तपाईँको त्यो पानी र पानी मात्रै बेचेर कति
होइन डाक्टर साहब, यो नीति निर्माण गर्ने जो छन् अहिलेसम्मका नेपालका सत्ताधारी, कहिले कम्युनिस्टले गरे, कहिले काङ्ग्रेसले गरे, अहिले फेरि अरू फरक लोकतान्त्रिक नयाँ धारहरू जन्मिरहेका छन्, त्यसले नेतृत्व गरिरहेका छ। यसको समस्याको मूल कारण के हो, कहाँ हो त? राजनीतिक दृष्टिकोणै हो कि सनातनी दृष्टिकोणै हो कि यसलाई उचाल्नु पर्ने जसले जिम्मा लिएका थिए उनले नगरेका कारण कसको मुख्य जिम्मेवारी छोटोमा बताइदिनुहोस् त डाक्टर साहब।
यो त के देख्छु मैले भन्दा तपाईँलाई सिम्पल उत्तर के हो भने जति नेता अहिलेसम्म जन्मे राष्ट्रको माटो र माटोले हातमा लगेर साथमा लगेर इमान्दारपूर्वक शासन गरेको मैले देखिनँ।
हजुर,
भनेपछि पहिले इमान्दारिता देखिनँ मैले राजनैतिक नेताहरूमा।
भने यो देशलाई धर्मनिरपेक्षता बनाउनु नै एउटा गलत थियो।
त्यो गलत थियो नि त। तपाईँको चाहिँ अरू देशमा चाहिँ तपाईँको युरोपमा चाहिँ धर्मनिरपेक्षको विरोध बोल्नेहरूले उनीहरूको देशमा धर्मनिरपेक्ष किन हुँदैन? हुँदैन नि त। उनीहरू आफ्नो अनि त्यसो हो भने त बेलायतमा रानीले चाहिँ तपाईँको उसमा के अरे त्यो के अरे बाइबलमा हात राखेर किन शपथ गर्नुपर्ने? अमेरिका राष्ट्रपतिले बाइबलमा हात राखेर किन शपथ गर्नुपर्ने? अनि हामीले हाम्रो गीतामा हात राखेर हामीले शपथ गर्न सक्दैनौँ? हामीले हाम्रो चाहिनेमा के अरे तपाईँको चाहिनेमा यो के अरे वेद छ नि, वेदमा हात राखेर हामीले हाम्रो अष्टवगरा छ नि, अष्टवगरा हात गरेर हामीले किन शपथ ग्रहण गर्न सक्दैनौँ भन्नुहोस् त? म तपाईँलाई सोधौँ मैले भने किन गर्न सक्दैनौँ भने हामी त्यो मेन्टालिटीमा गएनौँ।
भनेपछि
हामी पर्सनल बेनिफिटको लागि हामीले चाहिँ जे जे प्रोजेक्ट आउँछ त्यसमा लाग्यौँ, राष्ट्रिय नीतिको चिन्तन गर्न सकेनौँ र हामी आत्मनिर्भर हुने कुरा नगर्दाखेरि नेताहरू सबै बिक्री भए।
हजुर
नम्बर 1, 1 बाई 1 कुरा सुन्नुहोस् है।
हजुर,
नम्बर 2 पछि आउनेहरू पनि उनीहरूका गलत कुरा के छ त्यसलाई लिएर आउने, फेरि अर्कोबाट सञ्चालित भएर आउने भए, त्यसो भएर गलत भयो। अब नेपालको माटोलाई कतैबाट सञ्चालित नभएको नेपाली माटोको लागि इमान्दारपूर्वक काम गर्ने, साँच्चै भ्रष्टाचार नगर्ने नेता आयो भने त यो देश सुन्दर बन्छ। तर त्यस्तो नेता आएन भने अब यो के अरे तपाईँ हामीले 2-4 दिन चलाकबाजी गरेर सत्तामा आए पनि धेरै दिन टेक्दैन नि। तपाईँले नचाहने त्यो तरिकाले भ्रष्टाचार गरेर बस्नुभयो भने
भनेको अब हजुरले भन्न खोज्नुभयो अबको सत्ता सनातनी दर्शनभित्र रहेको चाहियो, अथवा सनातनी हाम्रो संस्कृतिलाई बोक्न सक्ने सत्ता भयो भने यी कुरा ऊ भ्रष्टाचार मुक्त जति त्यहाँ नैतिकता छ, त्यसले चाहिँ तपाईँको नेपालको माटोलाई चाहिँ त्यो लेभलको एजुकेसन चाहिँ वितरण गर्छ, युवालाई यही देशभित्र काम गरेर खाना पाउने व्यवस्थाको सिर्जना गर्छ। किन आफू मौलिकता भयो नि त्यहाँ। यदि त्यो भइदिएन भने, यही रूपले भयो भने फेरि पनि यो देशले निकास पाउँदैन भन्ने हो।
तपाईँलाई यसलाई अझ सजिलो भाषामा भन्नु भने त छोटोमा कैयौँ देश बुद्धिस्ट आइडियोलोजीमा आधारित बुद्धिस्ट सरकारहरू छन् होइन, कैयौँ ठाउँमा मुस्लिममा आधारित 20-25वटा मुस्लिमका राज्यहरू छन्, त्यत्तिकै 15-20वटा चाहिँ बुद्धिस्टहरूको पनि छन्, अनि अरू बाँकी कैयौँ चाहिँ क्रिस्चियनका छन्।
हजुर हजुर हजुर
किन राखेका हुन् ती राज्यको नाउँमा? त्यो धर्म किन त्यहाँ भएको त? उनीहरूको धर्म संस्कृति सभ्यता हुँदा ठिक छ भन्न हो नि हामीले होइन।
हजुर,
अनि नेपालको चाहिँ 95% नेपाली जनताहरू ओमकार परिवार हुँदा ओमकार परिवारमा आधारित चिन्तन, धर्म संस्कृतिमा आधारित हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो मूल्य र मान्यता, हाम्रो सभ्यतालाई बचाउनुपर्छ भन्दा गलत हुने हुन्छ र भने मैले नबुझेको कुरा हुँदैन नि।
हुँदैन।
त्यसैले म के भन्छु भने यो खालको कुरामा लिएर साँच्चै शासक लाग्ने हो भने तराई पहाड हिमालमा हामीसँग के प्राकृतिक स्रोत छैन भन्नुहोस् तपाईँ, सबै छ नि। तर के छ भने पुरै दलाली काम गर्ने, भ्रष्टाचार गर्ने, लिने र दिने, 90 पछि त त्यो लिने र दिनेको ठुलो यहाँ चाहिँ के छ भने प्रतिस्पर्धा भयो, आज राष्ट्रिय ठाउँमा आएर ध्वस्त पारे। त्यसैले म के भन्छु भने अब नेपालको माटोमा साँच्चै आत्मादेखि भ्रष्टाचार नगर्ने, कोही त नटवरलाल लाल जस्ता भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचार गर्ने पोइन्टमा आएपछि मारेर भ्रष्टाचार गर्नेहरू पनि हुन सक्छन् भोलि इतिहासमा हेरौँला, त्यसको पनि कथा होइन। अहिले देखिरहेछ कुनै ठाउँमा 3 जनासम्म आउँदाखेरि के नगर्ने, 3 जनासम्म प्रतिस्पर्धा आइसक्यो भने 3 जनासँग पैसा माग्ने कुराहरू सुनिएको छ र त्यसका प्रमाणहरू पनि अहिले आउँदैछन्। यस्तो हो भने तपाईँ त्यो देश चल्न त गाह्रो छ
भनेपछि नयाँमा पनि विश्वास गरिहाल्ने ठाउँ छैन हाम्रो धर्म संस्कृतिको विषयलाई लिएर।
होइन। अब यो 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 मैले भन्दा पनि अब समाजमा बाहिर आयो भने बिस्तारै हेर्दै जानुहोस् न, तपाईँले बुझ्दै जानुहोस् न, सजिलो हुन्छ भन्ने मेरो मान्यता। किनभने कि त सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहले यस्ता बदमास खालका मन्त्री को छन् तिनीहरूलाई चिन्ह पाता खस्नु पऱ्यो, कि त उहाँले त्यसको कारवाही गर्न सक्नु पऱ्यो। होइन भने त अनि प्रत्येक ठाउँमा सेलेक्सन हुँदै जाँदा 3 जना आउन्जेलसम्म चुप लागेर बस्ने, 3 जना आइसकेपछि अनि त्यहाँ चलखेल गर्ने हो भने त अनि गाह्रो हुन्छ नि हजुर।
डाक्टर साहब, यो नेपालको एजुकेसन सेक्टरको लामो समयदेखिको समस्या, जहाँ आफ्नो मान्छे राख्ने कुरा, यसै बिचमा हाम्रो सनातन संस्कृति, हिन्दू संस्कृतिभित्रको नैतिक चेतना छ नि, त्यो चेतनाको आधार कम भएर यो भएको हो भन्ने कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ या होइन यो कुरा?
यस्तो छ, तपाईँले वैदिक धर्म र संस्कृतिको कुरा गर्नुभयो, योगाको कुरा गर्नुभयो भने तपाईँले धेरै पैसा चाहिन्न, अपरिग्रह गर्नु हुँदैन भन्छ। किनभने हामी एक दिन मर्ने हो, तपाईँले खाना लाउन पुग्ने इमान्दार भए हुन्छ। एउटा योगा गर्ने मान्छेले के गर्छ? जाडोसी खान्न, चुरोट बिडी खान्न, उसले योगा गर्छ, जौको सातो खाएर चटक्कै जिन्दगी चलाउँछ भने उसलाई धेरै ठुलो सम्पत्ति पनि चाहिन्न। एक दिन त मर्ने हो नि, मरे पनि अरबौँ रुपियाँ यहीँ रहन्छ पृथ्वीमा। त्यसैले तपाईँ देशको बाटोमा यो खालको चिन्तन गर्नुहुन्छ भने तपाईँको त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइसै हुँदैन, होइन? तर जब तपाईँ चिन्तनै गर्ने गराउने शिक्षाले हो।
यो चिन्तन गराउने कसले? शिक्षाको वातावरण कसले?
शिक्षा कसले बनाउने भन्दाखेरि त्यो नीतिमा बसेको मान्छेलाई आमूल परिवर्तन गर्ने नीति ल्याउनु पर्ने हो। अब हाम्रा नीतिहरू के हुन लाग्यो भने उनीहरूले खोजेका को मान्छे हुन् तिनीहरूले मात्र राखेर 4-5 जनाले एउटा अँध्यारो कोठामा शिक्षाको नीति ल्याउँछन्, त्यसलाई पास गर्छन्।
त्यसपछि तपाईँहरू बौद्धिक भनिएका बुद्धिजीवीहरू पनि बिक्नु भएको छ नि त, त्यो आरोप छ तपाईँहरू बिचमा।
तपाईँले भन्ने कुरा त राम्रो यो भन्न पाउनुहुन्छ।
तपाईँहरू नबिकी त राज्यले कसरी परिचालन गर्न सक्छ त भने?
अब तपाईँले के भन्नुहुन्छ, सबै मान्छे बिक्री भएका छैनन्, यहाँ जीवित भएका मान्छेहरू अधिकांश तपाईँको शब्दसँग अधिकांश बिक्री भएको मान्न सकिएला, सबै बिक्री भएका छैनन्।
तर अधिकांश बिक्री भएको भन्ने आरोप छ त।
यहाँ जीवित छन् मान्छे, कम छन् तर जीवित छन्।
तपाईँहरूलाई आरोप सरकारलाई लाउनुहुन्छ, तर सनातन संस्कृतिभित्रको एजुकेसनलाई प्रोपोगन्डाको रूपमा ल्याएर बर्बाद गराउने चाहिँ नेपालका युनिभर्सिटीका प्राध्यापकहरू, कुलपति, उपकुलपतिहरू भन्ने छ आरोप तपाईँहरूलाई।
ओ तपाईँले भनेको कुरा जुन छ, कुन उपकुलपति कुन कुलपति हुन् त्यो तपाईँले स्पेसिफिक गरिदिनु भयो भने थाहा हुन्छ। जेनरल कुरा गरेर अर्थ भएन। तपाईँको हाम्रो युनिभर्सिटी 15-20वटा छन्, 15वटा
होइन, भरेकचोटि बाहिर बजारमा मिडियालेदेखि लिएर सम्बन्धित निकायहरूले पनि त्यो विषय उठान भइरहेका छन् डाक्टर साहब।
होइन। मैले भनेको तपाईँले भन्दैछु,
के तपाईँहरू चाहिँ एकदम शुद्धै हुनुहुन्छ त यस विषयमा?
तपाईँले भन्नु म 100% शुद्ध छु, मेरो विषयमा जिम्मा लिन्छु, म तपाईँको जिम्मा लिन सक्दिनँ। किनभने तपाईँ कहाँबाट आउनु भएको छ, कसरी सञ्चालित भएको छ, म तपाईँको जिम्मा कसरी लिउँ? मैले मेरो जिम्मा म लिन्छु। प्रत्येक मान्छेले हो त्यही मैले भन्दैछु।
एजुकेसन सेक्टरमा जसलाई बौद्धिक भनिएको छ तिनको बारेमा थोरै कुरा गरौँ डाक्टर साहब। के हो ती बौद्धिकहरू?
बौद्धिक क्षेत्रको बौद्धिकता भनेको के हो भने समाज, राष्ट्र र देशलाई बुझेर आफ्नो नैतिकतालाई कायम राखेर बस्नुलाई बौद्धिकता भनिने हो, होइन?
बौद्धिकता भने के हो डाक्टर साहब? पैसा बिक्नु हो र भने? किन सनातन संस्कृति आज यो हालतमा यो देशमा हुँदाखेरि किन बौद्धिक मान्छेहरू बोल्न सक्दैनन् त? जसले वेद पढेर हुर्के, जसले गीता पढेर हुर्के, बुबाले आज श्राद्ध घरमा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, तर तपाईँहरू किन बोल्न सक्नुहुन्न बजारमा आएर?
यसो त तर तपाईँले भन्नु, तपाईँको कुरासँग पनि मेरो सहमति किन छैन भने ती गुरुहरू जसले योगा सिकाउँछन्, जसले संस्कृत पढ्छन् नि, तिनीहरू पनि बिक्री भएर कैयौँ प्रोजेक्ट लिएर हिन्दू धर्म विरुद्धमा गएको पनि कथा छन्।
ती त बिक्री भए ठिक छ, मैले तपाईँसँग सरकार राख्ने युनिभर्सिटीको कुरा गरिरहेको छु, किन उहाँहरू बोल्नुहुन्न बाहिर आएर?
कुरा सुन्नु न, कुरा सुन्नु न, म त्यही भन्दैछु। म तपाईँलाई के भन्दैछु भने त्यो जुन तपाईँले गुरु जुन संस्कृत पढेर आएको भन्नुभयो नि, तिनीहरूले बिक्री भएर करोडौँ लिएर खाएका मेरा कथा छन्।
हजुर
नाउँ नभन्नु मैले गाह्रो होला, नम्बर 1 यति मात्रै भने मैले।
भन्नु डाक्टर साहब, को हो त्यस्तो त उहाँलाई निकाल्नु डाक्टर साहब।
मलाई थाहा छ नेपालका 67-69वटा हिन्दू धर्मका संस्था खोलेर बसेका भित्रका कैयौँ मान्छे यस्ता छन्। नम्बर 1 कुरा सुन्नुहोस् पहिले, मैले त्यसको भन्नु, तपाईँ माथि पशुपतिनाथमा जानुहोस्, पशुपतिनाथमा गएर अन्तर कुरा सुन्नु, पशुपतिनाथमा गएर अन्तर धार्मिक परिषदमा काम गर्नेहरू अधिकांश बिक्री भएका मान्छे हुन्।
होइन, अझै डाक्टर साहब मैले जोड्दैछु, मैले तपाईँ उपकुलपति भइसक्नु भएको छ।
यति भने त बुझ्नुहुन्छ होला नि तपाईँलाई।
होइन डाक्टर साहब, ती विषयमा फेरि हामी कुराकानी गरेछौँ, तर आज डाक्टर साहबलाई म तपाईँको क्षेत्रभित्र विद्वान विज्ञ प्रोफेसर डाक्टरहरू किन आफ्नो कल्चर संस्कृतिको बारेमा बोल्न चाहँदैनन्?
अनि मेरो भनेको मैले भनिहालेँ अघि, तपाईँले
किन युनिभर्सिटीमा विषय राख्न दिँदैन? किन विद्यार्थीलाई त्योतिर लाँदैनन्?
सुरुको सोधेको प्रश्न फेरि पनि लास्टमा सोध्नुभयो। मैले भनिहालेँ अघि, नेपालको 2068 सालको नयाँ शिक्षा आएपछि नेपालको अधिकांश चाहिने शिक्षा नीति कहिले इयरली, कहिले 6 महिने चाहिने सेमेस्टरमा, फेरि इयरली, फेरि सेमेस्टर, फेरि इयरली, अहिले सेमेस्टर। यो के हो त? एउटै देशमा त्यो कहिले सेमेस्टर ठिक छ कि सेमेस्टर के अरे इयरली ठिक छ भनेर चार चारपल्ट निर्णय गर्नुपर्छ त। हाम्रो देशको त पहिले राष्ट्रिय शिक्षा नीति नै निश्चित छैन। नम्बर 1 कुरा सुन्नुहोस्, यो किन भयो, केवल किन भयो?
ठिक छ डाक्टर साहब, त्यो कोठाभित्र, त्यो युनिभर्सिटी कोठाभित्र तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो कन्टेन्टले जे राज्यले दियो त्यही पढाउनु भयो, तर कोठा बाहिर त तपाईँले धर्म संस्कृतिको बारेमा वकालत गर्न सक्नुहुन्थ्यो नि त विद्वतालाई, किन गर्नुहुन्न?
मैले अब यो यसो भयो, अब अरूका विषयमा म ठेक्का लिँदिनँ। मेरा कुरा गर्नुहुन्छ भने मैले दसौँ ठाउँमा पब्लिकली बोलिरहेको छु, 5000को बिचमा खुला मञ्चदेखि लिएर सबै ठाउँमा बोलिरहेको छु, तपाईँ त हेर्नु होला।
के अब यो देशको धर्म संस्कृति र युवाले जसले जान्न चाहथे, जान्नु पर्थ्यो। संसारकै उत्कृष्ट सभ्यता, उत्कृष्ट संस्कृति, उत्कृष्ट अर्थनीति बोकेको हाम्रो पूर्वीय दर्शनलाई तपाईँहरूले जान्नुहुन्न, तपाईँहरूको आफ्नो सर्कलमा बहस छलफल हुन्न भने अब कसले गरिदिन्छ होला?
अब म तपाईँलाई भनौँ, तपाईँले
तपाईँ एउटा बाहिरको मान्छे आएर तपाईँहरूलाई चाहिँ भ्रमित बनाउन सक्ने, तर तपाईँहरूले यहाँका आफ्नै नागरिकलाई, आफ्नै वरिपरिका सञ्जाललाई तपाईँले केही पनि गर्न नसक्ने किन?
अब यही कुरा म भन्दैछु, हाम्रो नेपालको भनौँ साउथ एसियाको नेपालको चाहिँ संस्कृत भाषा लगेर जर्मनमा पढाइ हुन्छ, शिवलाई त्यहाँ चाहिनेमा वैज्ञानिक, हिमालको वैज्ञानिक भने पढाइ हुन्छ, अनुसन्धान हुन्छ बिसौँ तिसौँ वर्षदेखि। तर नेपालीहरूले त्यो अध्ययन गर्दैन, कोर्स राख्दैन। के म के भन्छु भने यो कुरा राष्ट्रिय शिक्षा नीतिमा रेफ्लेक्सन हुनलाई मन्त्री त्यस्तै दिमागको आउनु पर्यो, बुद्धिजीवीहरू प्राध्यापकहरू युनिभर्सिटी पढाउने यो खालको चाहिँ कल्चरबाट हुर्किनु पर्यो। हामीले उत्पादन गर्ने भाइ बहिनीहरू यो खालको कल्चरबाट आयो भने बल्ल तपाईँको बजार आउन होइन।
आउने कुरा दुईटा कुरा, एउटा राज्य संयन्त्रबाट, एउटा समाजबाट। तपाईँ समाजको एउटा प्रतिनिधित्व हुनुहुन्छ, तपाईँहरू बौद्धिक युनिभर्सिटीका उपकुलपति, कुलपतिहरू र त्यहाँका प्राध्यापक, प्रोफेसर, डाक्टर भइसक्नुभएका व्यक्तित्वहरू समाजले अहिले बचाएर राखेको जो 90% हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँत संस्कृति छ, ओमकार परिवार, यसलाई तल समाजबाट तपाईँले उठाउने प्रयास किन सामूहिक रूपमा गर्नुहुन्न, किन टिम बनाउनुहुन्न त्यसका लागि,
अब म तपाईँलाई नै कुरा गरिदिन्छु एउटा सजिलो कुरा। तपाईँहरू जस्ता मान्छेहरूले हामीसँग ठुलो 90% चाहिँ नेपाली समाज 95% ओमकार परिवार छ भन्नुहुन्छ, 69वटा संस्थामा विभाजित गरेर किन बस्नु भएको छ? मलाई उत्तर दिनुहोस् न। समाजको कुरा गरिहाल्नु हो तपाईँले, होइन?
किन त्यसलाई एकीकृत बनाउनु? तपाईँहरू जस्ता बुद्धिजीवीले किन सक्नु भएन?
मैले होइन धर्मका नाउँमा 69वटा कोही किन बनाएर बस्नु भएको छ?
कसले गर्ने त्यो? कसले गर्ने त्यो?
अनि किन भने मैले उत्तर दिनु न। म अब तपाईँले मैले प्रश्न चर्को प्रश्न गरेँ मैले, 69वटा संस्था खोलेर तपाईँहरू समाज, हामी त युनिभर्सिटी, तपाईँ बाहिर आउनुहुन्छ, कुरा सुन्नुहोस्।
गर्ने कसले त्यो? तपाईँहरूको तै चुप मै चुप भएका कारणले तिनीहरू 68वटा पुगेको क्या डाक्टर साहब?
होइन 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 होइन, त्यसो भने युनिभर्सिटीको कारण होइन, तपाईँका धर्मगुरुहरूको स्वार्थका कारणले यस्तो भएको छ। तपाईँ उनीहरू 69वटा धर्मगुरुको आफ्नो आफ्नो संस्था किन चाहियो? हिन्दू पनि एउटा संस्था बनाए हुन्थ्यो होला नि, नम्बर 1।
त्यो डाक्टर साहब, त्यो समस्या भयो डाक्टर साहब।
कुरा सुन्नु न,
यो देशलाई समाधान खोजेको छ क्या डाक्टर साहब? समाधान खोजेको हो डाक्टर साहब।
मैले समाधानको कुरा गर्दैछु। तपाईँहरू अरूलाई आरोप लगाउने मान्छेले 69वटा संस्था विभाजन गरेर किन बस्नु भएको छ, त्यसको उत्तर दिनुहोस्, नम्बर 1। नम्बर 2, त्रिभुवन विश्वविद्यालय भन्नुहोस् वा युनिभर्सिटीको कुरा, सबै प्रोफेसर एउटै छैनन्, कम सङ्ख्या होला नि तर राम्रा प्रोफेसर चाहिँ छन्। कुरा सुन्नुहोस्, धर्मको विषयमा, संस्कृतिको विषयमा, भाषाको विषयमा र त्यो सभ्यताको विषयमा बोल्ने प्रोफेसरहरू पनि छन्, तर उनीहरूको सङ्ख्या कम छ। आज के छ भने आज झोला बोकेर स्वार्थको लागि हिँड्ने प्रोफेसरहरू धेरै छन्।
भनेको आवाज सुनिन्न उनीहरूको। धेरै छ ए डाक्टर साहब हो।
मेरो कुरा सुन्नु पहिले तपाईँ। यसो भएकोले के छ भने यो समस्या भएको। तर हामीहरू जस्ता प्रोफेसरहरू कसैको एक रुपियाँ नखाएर युनिभर्सिटीमा राज्यको संस्कृति सभ्यता भाषा लगाएर अनि नेपालको साइन्स टेक्नोलोजी बढाउनुपर्छ भन्ने पनि छौँ नि त हामी। तर मलाई के लाग्छ भने
जे तपाईँहरूको सङ्ख्या कम छ, तपाईँहरू त्यो लेभलका मान्छेहरू युनिभर्सिटीको एरियामा अथवा बौद्धिक क्षेत्रमा जसले सर्टिफिकेट मात्र होइन साँच्चै बौद्धिकता बोक्नुहुन्छ, उहाँहरूको कम भएका कारणले आज हाम्रो हिन्दू संस्कृति, हाम्रो सनातन संस्कृति यो अवस्थामा आएको छ। यसलाई हामीले उठाउनु जरुरी छ। हामी अन्त्यमा छौँ डाक्टर साहब। नेपाली युवालाई जहाँ अहिले विक्षिप्त छ, नैतिकता आचरणबाट पर पुग्न खोजिराखेको अवस्था छ, सबै थोक हुँदाहुँदै पनि हामी समृद्ध बन्न सकेनौँ, गरिब हुनु परेको छ। यो अवस्थाबाट नेपाली युवालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अब कसरी एकीकृत भएर हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो शिक्षा, हाम्रो एजुकेसन, हामी उत्पादनमा, हाम्रो अर्थतन्त्रमा हाम्रो माटो अनुकूल कसरी निर्माण गर्न सकिन्छ? मलाई दुईटा वाक्यमा भनिदिनुहोस्, उहाँहरूलाई आह्वान गरिदिनुहोस् आज यो मिडियाबाट।
अब म तपाईँलाई भन्छु, सिङ्गापुर एसियाको, दक्षिण कोरिया र जापान कसरी बन्यो भन्ने कुरा मजासँग हेर्दा हुन्छ। एउटै सेन्टेन्समा त्यहाँका जनताहरूले ठुलो पीडा भएपछि उनीहरू राष्ट्र निर्माणका लागि मौरी जस्तै लागेर देश बनाएका हुन्। हाम्रो देश त्यस्तै लाग्यो भने भन्छ। र नेपालको युवा युवतीहरूलाई पनि यो देश छोड्ने बित्तिकै हामी चाहिँ अत्यन्तै राम्रो हुन्छ, अत्याधुनिक हुन्छ, संसार बुझाएको छ भन्ने मान्यता छोडेर नेपालमा बसेर
बाध्य छ नि त उसको त, आमाको फरिया फेर्नु छ, अनि विदेश नजाइ के गर्नु छ त भने
अनि त्यो तपाईँले त्यही भन्दै हुनुहुन्छ, त्यो फरिया त सिङ्गापुरका आमाका पनि फेर्नु थियो, साउथ कोरियाको आमाको पनि फेर्नु थियो, जापान पनि आमाको फेर्नु थियो नि त। तर देशमै भएर बेसारी फेरे त त्यो उनीहरूले। अनि हामी नेपालमा बसेर किन फेर्न सक्दैनौँ?
भनेपछि एउटा पुस्ताले त्याग गर्नु पर्यो भन्ने हो क्या।
एउटा पुस्ताले त्याग गर्नु पर्यो। त्यो त्याग गर्दाखेरि नेपालको प्राकृतिक स्रोत साधन प्रशस्त छ, केही गर्नु पर्दैन, त्याग मात्र गर्ने हो।
तपाईँहरू प्रोफेसरहरू त्यसलाई नेतृत्व गर्न तयार हुनुहुन्छ?
म त जहिले पनि तयार छु, आज मात्र होइन, हिजो पनि होइन, मैले अहिलेसम्म गरेर आएको छु। मैले नेतृत्वमा जाँदाखेरि एक रुपियाँ कसैको खाएको पनि छैन, भिसी हुँदाखेरि कसैले एक रुपियाँ दिए पनि छैन, पैसा दिएर भिसी हुनेवाला पनि छैन। तपाईँले यति मात्रै बुझ्नु, तपाईँ पैसा दिएर भिसी हुनेवाला पनि छैन। मलाई त्यो मलाई पैसा 1 रुपियाँ दिएर भिसी भयो भने मलाई आत्मा
होइन होइन, अझ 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 डाक्टर साहब, अब हामी अन्त्य अन्त्यमा छौँ। डाक्टर साहबलाई मैले के भने नेपालको धर्म संस्कृति बचाउनलाई जुन लेभलबाट तपाईँहरूले काम गरिरहनु भएको छ, अब यसले पुगेन भनेर समाजले तपाईँहरूलाई औँला उठाइराखेको छ। अब यसलाई पुर्याउनको लागि अझ सशक्त भएर युवालाई काँधमा काँध राखेर तपाईँहरू जस्ता प्रोफेसरहरू बाहिर निक्लिने अवस्था आएको छ। यसलाई स्वीकार गर्दै के युवाहरूलाई आह्वान गर्न सक्नुहुन्छ डाक्टर साहब?
नगर्ने कुरै छैन। मैले त अस्ति 5000 युवाले खुला मञ्च पनि आह्वान गरेँ, चारैतिर गरिरहेको छु प्रत्येक पटक।
हजुर
म के भन्छु भने तपाईँको देशको धर्म, संस्कृति, सभ्यता र भाषा भनेको त्यो देशको चाहिनेमा के गहना हो।
हजुर हजुर,
त्यसको अन्त्य भयो भने तपाईँको अस्तित्व अन्त्य हुन्छ। त्यसलाई बचाऊँ, नम्बर 1। त्यो बचाउनको लागि त्यस्ता कुरा कोर्स राखौँ अनि अत्याधुनिक विज्ञान र प्रविधिलाई पनि प्रयोग गरौँ, त्यसलाई औद्योगिकरणसँग जोडौँ, नेपाल उत्पादन बढाउँ र जब क्रिएट गरौँ, भ्रष्टाचारलाई रोकौँ। अनि तपाईँको नेपालको 3 करोड जनसङ्ख्यालाई जब दिन नसकिने हुन्छ। तर हामीले के गर्यौँ दुर्भाग्य भनेपछि हिजोसम्म यस्तो गर्न सकेनौँ। किनभने हामीले जम्मै के गर्यौँ भने हामीले सर्टिफिकेट त दियौँ, त्यो सर्टिफिकेट दिएपछि त्यो सर्टिफिकेट बिक्री गरेर खान सक्ने युवा र युवती हामीले तयारी गरेनौँ। हाम्रो के भने स्किल भन्छौँ नि, सीपमूलक शिक्षा भएन। सिम्पल भन्छु मैले, यसलाई सिपसँग जोडौँ, त्यसलाई प्रविधिसँग जोडौँ, त्यसलाई व्यावसायिकता भोकेसनल सिस्टमसँग जोडियो भने अनि तपाईँको त नैतिकता त त्यो त चाहिन्छ चाहिन्छ, किनभने मोरल एजुकेसन चाहियो चाहिएन, चाहियो।
त्यसलाई नैतिकतासँग पनि जोडौँ।
त्योसँग जोडियो, नेपालको भूगोलसँग जोडियो भने अनि हामीलाई गर्वको साथ म नेपाली हो भनेर भन्नु सकिने हुन्छ। आज हेर्नु न विश्वकपमा तपाईँको हाल्यान्ड भन्ने मान्छे अहिले जुन एर्लिङ हाल्यान्ड छ नि, उसको तपाईँको नर्वेको, आज एउटा मान्छेले विश्व फुटबलमा तहल्का मचाउँदा उसको देशको इज्जत, त्यसको देशको इतिहास, त्यसको संस्कृति कहाँ पुगेको छ एउटा खेलकुदले? भने शिक्षाले त्यो गर्न सक्दैन? सक्छ नि। शिक्षा र खेलकुद भनेको भयङ्कर ठुला कुरा हो। योबाट हामीले अगाडि बढ्न सक्छौँ र शिक्षा र खेलकुदलाई शिक्षा अब हाम्रो कोर्स सिस्टममा हालेर अत्याधुनिक गर्न सकियो र युवा र युवतीलाई त्यसमा लिएर अब मैले फेरि पनि भन्छु लास्टमा तपाईँको प्रश्नको उत्तरमा कि यो थ्योरिटिकल कुरा पढाएर मात्र हुन्न, थ्योरीलाई उद्यमशीलता जोडेर हाम्रो धर्म र संस्कृति र हाम्रो चाहिँ दर्शनलाई जोडेर जाउँ। त्यो युवा युवतीले भोलि त्यो सर्टिफिकेट लगेपछि बिक्री गरेर आफ्नो सिप देखाएर बाँच्न सक्ने भयो भने तिनीहरू देश छोड्दैनन्, आफ्नै माटोमा आफ्नो आमा बाउ दाजुभाइसँग बसेर नेपालको विकास लाग्छन् भन्ने कुरोमा मलाई विश्वास छ।
धन्यवाद डाक्टर साहब। कालीकोटमा जन्मिएर, दुर्गम एउटा क्षेत्रमा जन्मिएर एउटा प्रोफेसर डाक्टर हुँदै उपकुलपतिसम्म भएर आज सत्य सनातन, हाम्रो एजुकेसन, हाम्रो अर्थतन्त्र पनि कुराकानी गर्न भ्यायौँ हामीले। अत्यन्तै खुसी लाग्यो। थप विषयहरू आम नागरिक बिचमा फेरि पनि जानेछन्। आजलाई हजुरलाई विशेष धन्यवाद। नमस्कार,
धेरै धन्यवाद, मेरो पनि विचार राख्ने सुअवसर प्रदान गर्नुभयो र हामीले हाम्रो देशको धर्म, सभ्यता र संस्कृतिलाई र भाषालाई जनता बिचमा लगेर भनिन्छ कि तपाईँको कला, साहित्य, सङ्गीत मन नपराउने मान्छे कि त ईश्वर हुन्छ कि त जनावर हुन्छ भन्छ नि। त्यसैले गर्दा हामी त त्यो त चाहन्छौँ। त्यस कारणले मलाई लाग्छ देशको आइडेन्टिटी भनेको पनि त्यही हो, पहिचान त्यही भएकोले यसलाई हामीले बचाउनुपर्छ। यो भाषामा मात्र होइन, व्यवहारमा बचाउनुपर्छ। यो कुनै देशका नेताको लागि होइन, हाम्रो देशको जनताको र इतिहासको लागि बचाउनुपर्छ। यति गर्न सक्यो हामी इमान्दारपूर्वक लाग्यौँ भने हाम्रो देश सुन्दर छ, प्राकृतिक स्रोतले सम्पन्न छ, हामी धनी बन्न सक्छौँ। तर यदि यस्तो भएन र हामी आपसमा लड्यौँ र सबभन्दा ठुलो प्रब्लम भनेको भ्रष्टाचार र सुशासन, कुशासन हो। सुशासन जुन दिनमा हुन्न, भ्रष्टाचार जुन दिनसम्म यो देशमा अन्त्य हुन्न, त्यो दिनसम्म यो देश यसरी बन्छ भन्ने मलाई लाग्दैन।
धन्यवाद।